एउटा नारा पनि लगाइरहेका थिए, नेपालमा राजतन्त्र जिन्दाबाद, नो एमसिसी।
अब जनता आक्रोशमा आइसकेपछि अहिले श्यामले हान्यो, भोलि अर्को पनि हान्न सक्ला, पर्सि अर्को पनि हान्न सक्छ के? यिनले सिकायो होइन, भोलि हजुर त्यस्ता लाखौँ श्याम पनि हुन सक्छन्,
नयाँ नजिर बसाइसक्यो श्यामले। अब जसरी श्यामले खुकुरी बोके नि त आक्रोश भएर सरकारसँग, अब त्यो लाखौँ मान्छेहरूले नै खुकुरी बोक्ने त अब यहाँ
यो भन्न सकिन्न। त्यो त यिनीहरूले रोपेको बीज हो के, बीज रोप्यो भने फल त दिनै हो। त्यस्ता फलहरू अहिले श्यामहरू आउँदैछन्, फलिरहेका छन् हजुरको। भोलि कसका टाउका जाने हो नि त्यो ठेगाना छैन। यिनीहरूले हजुरको बीज रोपेको थिए, आज त्यो श्याम जस्ताहरू फल्दैछन् हजुरको। भोलि अर्को श्याम हुन्छ, पर्सि अर्को हुन्छ, लाखौँ श्यामहरू त्यहाँ आउँछन् के। यी भोलि हजुरको सुरक्षित भएर सडकमा हिँड्न सक्दैनन्।
अब श्याम सापकोटा त जेल जाने भयो, ज्यान मार्ने उद्योगमा। हेर्नु त बिचरा छेडीको आवेगमा अब सिद्धिएन करियर भने
ठिक छ, के भयो? 17,000ले हिजो बलिदान दिएको गएका छन्, फाँसीको सजाय हान्दैन के अरे, उही 10 वर्ष केस गर्ने। हिजो अति गरिएका थिए, बोतल हाने, जुत्ता हाने, आज अत्याचार गर्दैछन्, खुकुरी हान्छन्। हिजो 17,000 नागरिकको हत्या गर्ने को हजुरको? यिनी होइन। टिकापुर हत्याकाण्ड गर्ने सिकाउने को? अनि हजुरको त्यो के भन्छ उता उहाँको यो गौर हत्याकाण्ड गर्ने को होइन? यो जनताले गरिया हो, यिनीले सिकायो होइन। हो, मार्न हत्या हिंसाको राजनीति गर्न सिकाउने यिनी काङ्ग्रेस, एमाले, माओवादी यिनी नै हुन् हत्या हिंसाको राजनीति गर्न सिकाउने। अहिले आफू हत्या हिंसाको राजनीति गर्न सिकाउने, जनता मार्ने। अहिले एकजना आफ्नो कार्यकर्तालाई खुकुरी हानो भन्दैमा फलानाले चाहिँ राजावादीहरूले खुकुरी हान्न लगाए, अनि चाहिँ राप्रपाले खुकुरी हान्न लगाए भन्न मिल्छ त? हाम्रो त त्यो हत्या हिंसाको राजनीति नै छैन। अनि यिनी हजुरको यिनी दलालहरू, यिनी फटा चोरहरू, यिनी आतङ्ककारीहरू, यिनले सिकायो होइन मान्छे मार्न।
होइन, कसको उक्साहटमा चाहिँ खुकुरी प्रहार गरे त? जब दलीय राजनीति गर्ने पुरानादेखि अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत यो राजावादीहरूको उक्साहटमा यिनले प्रहार गरिरहेछन्, घटना घटाइरहेछन्। जो अराजक व्यक्ति थिए यिनले योभन्दा पहिला पनि विभिन्न फन्डाहरू मचाइरहेछन् भन्ने आरोप आइरहेछ।
त्यो यिनीहरूबाटै परिचालित मान्छे हो
उनीहरू
उनीहरू। किन उनीहरूले सिकाएको छन् नि त, मार्न सिकाउने को? मान्छे मार्न सिकाउने यिनी होइनन्। आज त्यो मान्छे मार्न सिकाउने माओवादी, काङ्ग्रेस, एमाले यिनी होइनन्।
कसले सिकायो खुलाइदिनु?
त्यो हजुरको गौर काण्ड भयो, त्यो हजुरको बाँदरमुनिया काण्ड भयो। बाँदरमुनिया काण्डमा त्यो जनता बसमा गइरहेको थियो, ती के प्रचण्डले मार्न गएका थिए, ती केपी शेरेले मार्न गएका थिए, त्यो जनता कसले मारेको? अनि टिकापुर त्यो दुध 7 मासको दुध खाने बच्चा, अनि बच्चाले त्यो के त्यो यिनीहरूलाई मार्न गएको थियो? मार्न सिकाउनेको हो। जसले जे फल रोपेको छ, जसले जे बीज रोपेको छ त्यही फल लाग्छ।
जसले एम्बुस थापे, धराप थापे, गोली पड्काए होइन, बन्दुक खाने, त्यसलाई हतियार मानिएन क्या। अहिले यो भुत्ते खुकुरी सानो सामान पनि भनिरहेछन्, त्यसलाई हतियार मानियो नि त। वीर गोर्खालीको देश नभन्दै खुकुरीको पहिचान ठुलो हुँदो रहेछ नि त नेपाल।
यस्तो हो कि अरूको के हाम्रो पश्चिमतिर भन्छ कि अरूको आङमा चाहिँ जुम्रो उल्केको देख्ने, आफ्नो आङमा भैँसी उल्केको नदेख्ने भने यिनीहरूलाई भनिन्छ के। यिनीहरू भनेका हजुर त्यस्ता किसिमको, त्यस्तो नेचर भएका, त्यस्ता बुद्धिजीवी विद्वान त्यस्तो किसिमको हुन् क्या यिनीहरू। देश बनाउने, धर्म संस्कृति बचाउने, संस्कार बचाउने, सिस्टम बचाउने होइन, यिनीहरूको यो बुद्धि नै होइन। यिनी हजुरको पश्चिमा देशहरूबाट, विदेशी मुलुकबाट परिचालन भएका अनि खोलिएका कम्पनीका यिनी दासहरू हुन्। यिनी देश बनाउने होइनन् हजुरको। पश्चिमा देशहरूबाट यिनीहरू खोलिएका यी कम्पनी हुन्। तिन चारवटा कम्पनी छन् हजुरको। तिनवटा अलरेडी पहिले छँदैछन्, अहिले हजुरको एउटा नयाँ नामको कम्पनी आएको छ।
विदेशीको रिमोटमा यहाँ बसेर काम गर्छन्, रिमोट बाहिरबाट चल्छ, त्यही भने
तिमी पनि लुट, हामीलाई पनि कमाउनु देऊ भनेर यी खोलिएका कम्पनी हुन्। यिनीहरूको म त यसो कहिलेकाहीँ हजुरको भाषण गरेको, संसद भवनमा गएर बोलेको, कहिले यस्तै तपाईँहरूको पत्रपत्रिका न्युज हजुरको चाहिँ यो युट्युबरमा आएर बोलेको पनि म हेर्छु के। मलाई त्यतिखेर हजुर यस्तो रिस उठ्छ नि, अनि चाहिँ हजुरको मलाई साह्रै रिस उठ्छ के। अब देश बनाउँछौँ भनेर हिजो 17,000ले बलिदानी दिए, आज हजुरको
त्यो त देखावटी हो। लाखौँले ज्यान गुमाएछन्, अङ्गभङ्ग छन्, हरेका सिन्दुर पुछिएका छन्, टुरा भएका छन् बाल।
आज त्यो रगत त आज त हो, आज यो त्यो त देखिएको रेकर्ड मात्रै हो। अनि त्यहाँभन्दा अङ्गभङ्ग लाखौँ छन् हजुरको, धेरै छन्। हिजो हजुरको हो, हामीले प्रत्यक्ष यिनीहरूको त्यो देखिया छौँ कि माओवादीले गरेको आन्दोलन, त्यो हत्या हिंसाको राजनीति होइन। हिजो सर्वहारा वर्ग मुक्तिको लागि हामी चाहिँ सर्वहारा वर्ग मुक्तिको लागि हामी चाहिँ अब सबैलाई सम्मान गर्छौँ। विदेशमा राजाले करोडौँ सम्पत्ति थुपारेको छ, अनि त्यो ल्याएर गरिब जनताहरूलाई बाँड्छौँ भनिया होइन, खै त आज बाँडेको, आज बाँडेको खै, आज त लुटिराखेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्थ्यो क्या, गाउँ गाउँमा त यिनले शेर पठाएका रहेछन् लुट्ने। हिजो मैले पनि हजुरको माओवादीलाई हजुरको त्यतिखेर हामीले पनि समर्थन गरिया हो। मलाई त मेरो घरलाई त हजुरको गाउँलेले नै माओवादी भनेर हजुरको आक्रमण गरिया हो के मेरो बुवालाई, किनकि हामीले अत्याचार अन्यायका विरुद्ध, व्यतिथि विसङ्गतिका विरुद्ध हामीले आवाज उठाएका थियौँ कि ए यो माओवादीले सर्वहारा वर्ग र सर्वहारा वर्गको लागि हजुरको लडाइँ गरेको भनेपछि त ल ठिक छ नि त, यसलाई समर्थन सपोर्ट गरौँ होइन भनेर हामीले गरेको। ल तिम्रो छोरा त यो यो भयो अनि तिमी त माओवादी भनेर हजुरको लगभग 56-57तिर कुरा हो, त्यतिर गाउँले हामीले आक्रमण गरिया हो के। अनि अहिले हामीले यो स्थिति र यो दुर्दशा भोग्नलाई हामीले समर्थन गरिरहेको थिएन के।
जस्तो अब तपाईँको होइन यो व्यवस्थाप्रति आक्रोश छ, यो दलीय राजनीतिप्रति आक्रोश छ होइन, देशमा अशिक्षा भयो, भ्रष्टाचार भयो होइन, शान्ति सुरक्षा भएन भनिरहँदाखेरि जसरी अब एउटा युवा पनि हुनुहुन्छ, जागरुक युवा, जसरी श्याम सापकोटाले महामन्त्रीमाथि, काङ्ग्रेसका महामन्त्रीमाथि खुकुरी प्रहार गरे, त्यो ठिक छ भन्ने तपाईँको धारणा?
यो हामी पहिलो कुरा त हत्या हिंसाको राजनीति हामी पत्याउँदैनौँ होइन, हामी त्यसलाई विश्वास पनि गर्दैनौँ। कुरा के हो भनेपछि यो यिनले सिकाएको चाहिँ हजुरको ट्रेडिङ हो। अब जनता आक्रोशमा आइसकेपछि अहिले श्यामले हानो, भोलि अर्को पनि हान्न सक्ला, पर्सि अर्को पनि हान्न सक्छ के, यिनले सिकायो होइन। भोलि हजुर त्यस्ता लाखौँ श्याम पनि हुन सक्छन्।
नयाँ नजिर बसाइसक्यो श्यामले। अब
उनीहरूले त यो त यिनीहरूले सिकाएको यो चाहिँ हजुरको फेसन हो, फेसन त्यो त यिनीहरूले रोपेको बीज हो के, बीज रोप्यो भने फल त दिनै हो। त्यस्ता फलहरू अलि श्यामहरू आउँदैछन्, फलिरहेका छन् हजुरको। भोलि कसका टाउका जाने हो त्यो ठेगाना छैन, यिनले सिकाएको हो त्यो। त्यो कुनै यहाँ राजावादीले भनेको पनि होइन, रापरवाले भनेको पनि होइन। त्यो दिन मैले अब त्यो बेलुकातिर के त्यो कता यता मैले त्यो युट्युबरमा अरू साथीहरूको मुखबाट सुने, बेलुका यता उता गएर हेर्दाखेरि त अनि अब भन्छ त्यो नेपाली काङ्ग्रेस सहमहामन्त्री हजुरको त्यो चाहिँ के भन्छ महेन्द्र राय यादव, अनि जो कि देशलाई हजुरको आत्मनिर्भर बनाउने राजाहरूले हजुर 127वटा उद्योग धन्दाहरू खोलेका थिए होइन। अब त्यो धन्दा उद्योग धन्दा खोलेर यो देशलाई गरिब बनाएको थियो। हामीले त चाहिँ हजुरको त्यो धन्दाहरू ती हजुरको ऊ बेचेर हामीले त देशलाई निर्भर बनायौँ, परनिर्भर आत्मनिर्भर बनायौँ भन्छ। अनि त्यतिखेर श्यामको हजुरको मुड मैले त्यसको फेस हेरिरहेको छु क्या त्यहाँ, उसको त्यहाँ नजिकै मुड अफ भइरहेको छ हजुरको। फेरि के भन्छ एमसिसी ल्यायौँ र हामीले एमसिसी पास गऱ्यौँ र अब देशमा विकास गर्छौँ भन्ने उसले जहाँ कुरा निकाल्यो त्यहाँ नजिकै उसको हजुरको मुड एकदमै सर्ट भएको अवस्था छ कि हो नभएको झुटको खेती गर्नु
सम्भवतः अर्को कुरा, जबकि नेपाली काङ्ग्रेसको पनि गठबन्धनको सरकार छ, जबकि सरकारले अब बालकृष्ण खानलाई अहिले सुन्धारा कारागारमा जेल चलान गर्दै गर्दाखेरि बालकृष्ण खान त निर्दोष हुन् भन्ने अभिव्यक्ति पनि दिएको,
हो। ठिक, मैले त्यो कुरा अलि हजुरको त्यहाँ जोड्न भुलेँ।
उनी त दोषी हुन् नि त।
ऊ सरासरी दोषी हो, दोषी हो ऊ। यिनीहरूको के छ भने हजुरको यिनीहरूको चोख्याउने प्रवृत्ति छ नि। जब 17,000 मान्छे मार्नेलाई चोखे, अनि हजुरको त्यो टिकापुर हत्याकाण्ड हजुरको त्यत्रो नरसंहार गरेको छ, उसलाई चोखे, गौरकाण्डका ती आतङ्ककारीहरूलाई चोखे, अनि हजुरको त्यो बाँडरमुडेको घटनाका ती आतङ्ककारीहरूलाई चोखे होइन। यिनीहरूको चोख्याउने प्रवृत्ति छ नि। अब त्यो जस्तै ललिता काण्डमा खुलम त्यो भनिरहेका छन् मान्छेले, यो बाबुराम भट्टराई र अनि चाहिँ हजुर माधव कुमार नेपाल हजुर दोषी हुन् भनिरहेछ। अब त्यो भागेको माधव कुमार नेपाललाई ल तिमी त्यहाँ विदेशबाट नेपाल आऊ, हामी यो सेटिङ मिलाइसकेका छौँ, ल अब जसरी भए नि हामी त्यो प्रहरीलाई हजुर सिआइबीलाई त्यहाँ तिमीलाई सोधपुछ गर्न पठाउँछौँ, कुरा हामीले मिलाइसक्यो भनेर प्रचण्ड शेरबहादुर वा केपी ओलीले भने होइन। अनि ऊ त्यो भएर त्यो ऊ त भागिसकेका मान्छे हो, भागेर पछि आएर घरमा कसैले पनि गएर सोध्छ त अपराधीलाई? यति देशमा कानुन छ भने हतकडी लाउनुपर्छ कि। एउटा तपाईँ हामी जस्ता गरिब मजदुरहरूले जनताहरूले कुनै हजुर कसैलाई के अपशब्द बोलेको भरमा हतकडी हालेर भित्ता हाल्छ के? हाल्दैन। आज हिजो श्यामले मान्नुहोस् उसले आवेगमा आएर ठोकिदियो, उसलाई हजुर हतकडी लगाएर भित्ता हालिसके। अनि अब यी जो खुलम खुल्ला मान्छे 5000 हामीले मान्छे मारेका छौँ भनेर हजुरको जुनले खुलम खुल्ला भनिरहेको छ उनलाई कानुनै छैन,
जस्तो अब नेपालको दलीय राजनीति, सरकार, नेतादेखि लाखौँ लाख नेपाली जनताहरूलाई आक्रोश छ, जसरी श्यामले खुकुरी बोके नि त आक्रोश भएर सरकारसँग, अब त्यो लाखौँ मान्छेहरूले नै खुकुरी बोक्ने त अब यहाँ।
यो भन्न सकिन्न। किनकि अब यिनीहरूले सिकाएको यो हजुरको संस्कार हो।
जसले जे संस्कार सिकाएको त्यसैको फल दिने हो कि। अब यिनले सिकाएको यो संस्कार हो, मान्छे मार्ने ल्याउने यो हजुरको सिस्टम को यिनले ल्याएको होइन। अब त्यसको जुन यिनीहरूले हजुरको बीज रोपेको थिए आज त्यो श्याम जस्ताहरू फल्दैछन् हजुरको। भोलि अर्को श्याम हुन्छ, पर्सि अर्को हुन्छ, लाखौँ श्यामहरू त्यहाँ आउँछन् के। यी भोलि हजुरको सुरक्षित भएर सडकमा हिँड्न सक्दैनन्, देखिरहनु होला। आज सत्ता र स्वार्थको नाममा झुटको खेती गरेर देशलाई लुट्न पाइन्छ? आज देशमा नोटबन्दी, हजुरको यो आर्थिक बन्दी छ, आर्थिक बन्दीको पैसा यिनीहरू कहाँ लगानी लगाएका छन्? देशमा कसरी आर्थिक बन्दी भयो? अनि पैसा सुन ल्याउने विदेशमा भएको देशको जति पनि हजुरको आर्थिक ढुकुटी छ विदेशमा सुन ल्याउने, हजुरको उता लगानी लाउने अनि देशमा हजुरको आर्थिक बन्दी लाउने, यस्ता यी चोरहरूको विरुद्ध उठ्नु पर्दैन त।
अब सेम सापकोटा त जेल जाने भयो, ज्यान मार्ने उद्योगमा। हेर्नु त बिचरा छेडीको आवेगमा अब सिद्धिएन करियर भने।
ठिक छ, के भयो? 17,000ले हिजो बलिदान दिएर गएका छन्, फाँसीको सजाय हान्दैन क्या, उही 10 वर्ष केस गर्ने निक्लिहाल्छ, ठुलो कुरा केही होइन कि।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ त देशको चिन्ता भएका मान्छेहरूले? अब देशको चिन्ता भएका मान्छेहरू जुन सेम सापकोटा पनि देशको चिन्ताले गर्दा खुकुरी प्रहार गरे, यो राष्ट्रिय राजनीतिमा जसरी व्यतिथि भ्रष्टाचार निम्त्यायो सरकारले भनेर आक्रोशित जनताहरूले उनको सपोर्ट गर्दै गर्दा तपाईँहरू चाहिँ सेम सापकोटाको सपोर्टमा सडक तताउने कि नतताउने?
हजुर
अब
हामी त सडक तताइरहेछौँ, हामी यो व्यवस्थाका विरुद्धमा हामी लागिरहेछौँ क्या, यिनी दलाल ठगहरूका विरुद्धमा हामी लागिरहेछौँ। आज हजुरको सडकमा छौँ, यिनीहरू हजुरको महलमा बसिरहेछन्, चिल्ला गाडी हिजो सर्वहारा भन्ने, आज चिल्ला गाडीमा 4जना अगाडि पछाडि सेक्युरिटी गार्ड लगाएर हजुरको बिचमा हिँड्ने जनता नेता त्यस्ता हुन्छन्, हामी जस्ता हुनुपर्छ खुल्लम खुल्ला होइन। अनि चिल्ला गाडीमा चाहिँ महलमा बस्ने, यहाँ माथि घरमा यो हजुर बर्खाको समयमा यस्तो टेन्टमा आएर बस्न उनीहरूलाई हामीलाई डर लाग्दैन?
जुत्तामा धुलो लाग्छ नि त नेताहरूको, क्या माइती घरको सडकमा
नेता भएनन्, जुत्तामा भुइँमा हिँड्ने धुलो लाग्छ, हो कमिलाले चिल्छ, जीवन खतरा छ।
कमिलाले चिल्ला, ज्यान खतरा छ नि त।
हामी त यस्तो आलिसान महलमा हुर्केको ठुला बडा ठुला नेता कि श्रीमती भन्नेहरू तिनका विरुद्धमा आज जनता हिजो तिनलाई बनाइदिएको कसले बनाइदिएको? तपाईँ हामीले बनाइदिएको होइन। आज हामी ठुला बडा नेता कि हामी त हेलिकप्टरमा हिँड्छौँ, अर्को ठाउँमा हिँड्छौँ, हामी भुइँमा हिँड्दैनौँ, हाम्रो अगाडि पछाडि सुरक्षा गार्डहरू छन् भन्ने। अब तिनका विरुद्धमा जनता सडकमा आइरहेछन्। अब हजुरको जहाँ भेटिन्छ त्यहीँ ठोक्छन्।
जहाँ भेटिन्छ त्यहाँ ठोकिन्छन् कि ठोक्छौँ?
ठोक
तपाईँहरूकै सेटिङ होला, साँठगाँठ होला।
हाम्रो त्यस्तो कसैलाई त्यो हजुर जीवनै कसैको सिधै दिनुपर्छ भन्ने त्यो सेटिङ छैन।
अनि खुकुरी घाँटीमा प्रहार गर्दा के त्यो पूजा गरे हो त भनेको? हतियारले त छिनाएर सिद्धिएन।
यिनले सिकाएको त्यो ज्ञान हो, उहिले त्यही गुरुले सिकाएको चेलाले गर्ने पनि त्यही हो क्या। गुरु घर विद्या सार, जब गुरु घर विद्या सार, जब गुरु घरमा हुन्छ भने विद्या हजुरको अटोमेटिक सिकिहाल्छ।
गुरु हर विद्या सर होइन, कस्तो खुकुरी बोकेछन् है सानो। उनले त सानो सामान भएछ, अलिक ठुलो भए छिन्चे भनिरहँदा त्यो सानो सामानदेखि नेपालका पुरै दल सरकारै हल्लियो। गगन थापा के भन्दै संसदमा, संसद भवनभित्र थाहा सुन्नुभयो? अब हामीहरूले अब बाहिर हिँड्नै नमिल्ने काठमाडौँमा भन्दै थियो नि त, डर, पुरै डर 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 काम्न थाले नेताहरू।
यो व्यवस्था गलत छ, संवैधानिक राज संस्था गलत छ। राजाहरूले यो देश लुटे, राजाहरूले यो देश बर्बाद गरे, ल यो व्यवस्थाका विरुद्ध अब ल तपाईँ हामी विस्फोट हुनुपर्छ भनेर मार्न सिकाए होइनन्। यो व्यवस्थाको विरुद्ध यिनी जनतालाई हामीले ल्याए होइनन् त। खै त आज त्यो भनेको वचन पुरा गर्नुपर्छ के कसैले पनि। आज त्यो भनेको यिनीहरूको वचन पुरा भएन, त्यो कार्यान्वयन भएन। आज जनता हिजो तिनीलाई सपोर्ट गर्ने, आज तिनीलाई टाउकामा खुकुरी हानिरहेछन्। खुलम खुल्ला तिनलाई खुकुरी। अब यिनलाई रोडमा हिँड्न पनि डर लागिरहेछ हजुर। हिजो मैले पनि सुन्दै थिएँ त्यो गगन थापाको, अब त हामीले रोडमा हिँड्न पनि डर लाग्ने भयो भन्दै थियो कि। हो, जनताको
सुरक्षा बढाउन माग गरिसक्यो उनले।
कति सुरक्षा बढाउँछ, ती सुरक्षा गर्ने पनि नेपाली आमाकै सन्तान हुन्, तिनले पनि भनी तिनलाई ठोक्छन् कि।
जस्तो यहाँ हिजो अस्ति पनि तपाईँको पूर्व प्रधानमन्त्रीहरूलाई पनि खेदिरहेका हुन् जनताहरूले, ढुङ्गामुढा गरेका हुन्, तर हतियारले त आक्रमण गरेका थिएनन् नि त योभन्दा अगाडि।
यो बिस्तारै बिस्तारै यो त्यस्तै हुन्छ कि जब हजुरको जब अत्याचार हुन्छ, अन्याय अत्याचार हुन्छ, अति गर्नु अत्याचार नगर्नु भन्छ के। अति गरे पनि अत्याचार गर्नु हुँदैन अरे। हिजो अति गरिया थिए, बोतल हाने, जुत्ता हाने, आज अत्याचार गर्दैछन्, खुकुरी हान्छन्। भोलि हजुरको कायर सन्तान मात्रै गएर पेट्रोल छर्केर हजुरको आत्मदाह गर्छ के। बहादुरीका छोराहरू त्यही हो गर्ने कि विस्फोट हुन्छन्।
जस्तै यो व्यवस्थै गलत छ भनिरहनु भएको छ, नेपालमा संवैधानिक राजतन्त्र नै फेरि आउनुपर्छ भनेर तपाईँहरूको माग छ होइन? यहाँ सम्भवतः अनसन पनि बसिरहनु भएको छ कति दिनदेखि। राजा आउने सम्भावना देख्नुहुन्छ त? राजा त निधाएर बसेका छन्, सुतेका छन् नि।
राजा निनाएर सुतेर पनि बसेका छैनन् र निनाएर पनि बसेका छैन। अब तपाईँहरूले त्यो कैलालीको कार्यक्रम पनि हेर्नुभयो होला, अनि नेपालगञ्जको कार्यक्रम पनि हेर्नुभयो होला, अनि त्यस्ता हरेक ठाउँमा चाहिँ सुर्खेतको कार्यक्रम पनि हेर्नुभयो होला होइन। राजा आऊ अनि देश बचाउँ भनेर त्यहाँ हजुरको मान्छेको अब त्यहाँ कुनै ठेगानै छैन, कति छन् कति छन्। अब त्यो भनेपछि आज हिजो यिनी त्यही राजाको विरुद्धमा ती जनतालाई उठेका थिएन, किनकि यी चोरहरूले, यी फटा ठगहरूले यो देशलाई त हजुरको बर्बाद गर्यो भनेर आज तिनी विरुद्धमा उठिरहेछन् कि।
जस्तो अब तपाईँहरू अब राजावादीहरूको पनि ऐक्यबद्धतै छैन त, आफ्नो सङ्गठन बनाउनु भने त छोटो मिठो रमाइलो देउसी खेले जस्तो बनाउनुहुन्छ, एउटा टिम टिम जस्तो।
होइन, टिम छैन,
राप्रपाले जसरी तपाईँ राप्रपाको अब युवा नेता पनि भन्नुभयो, आफ्नै तालमा गणतन्त्रवादीहरू केपी ओलीसँग सेटिङ गर्ने, त्यही सरकारमा जाने गणतन्त्रको खोक्रो राजावादीको नारा लगाउने, अन्य तपाईँहरूका जुन जुन सङ्गठनहरू छन् नि ती पनि कहिले एउटा सङ्गठनले माइती घरमा नारा लाउने 5 जना जम्मा भएर, अर्को सङ्गठनले 5 जना भएर बानेश्वरमा, अर्कोले रत्न पार्कमा गर्दै गर्दा अब राजा ल्याउने त त्यो स्वस्थानीको कथा जस्तो भएको छ क्या। लावण्य देशको राजा जुन नवराजलाई हात्तीले माला लगाइदिएर राजा बनाइदिए जस्तो भइरहेछ।
होइन, त्यो होइन, त्यो सबै हिजो पनि यिनीहरू कोही माओवादी जङ्गल बसेका थिए, कोही हजुरको खुलमखुला राजनीति गरेर राज संस्था विरुद्ध लागिरहेका थिए। अहिले पनि त्यही हो, सबै आफ्नो ठाउँमा राजावादी साथीहरू यताबाट लागिरहनु भएको छ, राप्रपा अर्को ठाउँबाट, दुर्गा प्रसाई अर्को ठाउँबाट लागिरहेको छ। यो व्यवस्थाका विरुद्ध हरेक ठाउँबाट सबै लागिरहेछन् कि। यो लुटेरो व्यवस्थाका विरुद्ध हरेक ठाउँका नागरिकहरू हरेक ठाउँबाट आफ्नो तरिकाले लागिरहेछन्।
राजनीति भनेको व्यवस्था चेन्ज गर्ने भनेको त तपाईँको मासले हेर्ने हो नि त। कविता लेखेर कोठामा बसेर देश परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ? भिडले राजनीति हुने हो, विचारले त नेपालमा हुँदै हुँदैन कुनै हालत।
हो, विधि सिस्टम अनि विधि प्रक्रिया सिस्टमले राजनीति हुने हो हजुरको, होइन। अब यो चाहिँ यिनीहरूको जुन अरूको इसारामा, विदेशीहरूको इसारामा, कसैको उत्साहको भरमा, होइन, कसैले उचालेको भरमा हामीले राजनीति गर्ने होइन, हामीले आफ्नो विचारले देशलाई सुहाउँदो किसिमको राजनीति गर्ने हो कि।
हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै श्याम सापकोटालाई कसरी सम्झिनुहुन्छ?
श्याम सापकोटाजीलाई हजुरको अब त्यसरी हजुरको अब हाम्रो पार्टीको हिसाब र यो हजुरको यो जुन हाम्रो यो राजावादीको जुन अभियान छ, होइन, हामीले त्यसरी कसैलाई पनि आक्रमण गर्नु हुँदैन र गर्नु पनि हुँदैन भन्ने हाम्रो विचारधारा छ। र हाम्रो धर्ममा त्यसरी कसलाई पनि कसैलाई पनि हजुरको त्यसरी खुकुरी हान्नु हुँदैन, गोली हान्नु हुँदैन भन्ने छ। यो यिनीहरूले सिकाएको हजुरको संस्कार हो, त्यही यिनीहरू हजुरको त्यसकै प्रतिफल भोग्दैछ। कुरा
पक्कै पनि नेपाल सरकारले के के आफ्ना कमजोरीहरू छन् त्यो निहालेर सुधार गरेर फेरि लाखौ श्याम जस्ता ती भुत्ते खुकुरी बोकेर सानो सामान बोकेर आउने माल चाहिँ नबनाओस्। यहाँले समय दिनुभयो, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।